रोनाल्डो भर्सेस फिफा, यो कुरा अहिलेदेखिको होइन। यो कुरा सेप ब्ल्याटरदेखि लिएर अहिलेको यो तालु छ नि जुन फिफाको प्रेसिडेन्ट, अहिलेसम्म आउने बेलासम्म चाहिँ क्रिस्टियानो रोनाल्डो भर्सेस फिफा भइ नै राखेको छ। र यो किन भइरहेको छ थाहा छ? किनकि क्रिस्टियानो रोनाल्डो एउटा यस्तो खेलाडी हो जुन चाहिँ फिफामा भएको हरकतलाई चाहिँ उसले खुलेर भन्न सक्छ, जुन अरू खेलाडीहरूले सक्दैनन्। र त्यो कुरा खुलेर भन्दाखेरि फिफालाई मनपर्ने कुरा त आएन, होइन? अब फिफा एकदमै घुसखोरी छ भनेर क्रिस्टियानो रोनाल्डोले भन्यो भने अब त्यो फिफालाई त मनपर्ने भएन नि त। त्यसको अगेन्स्टको काम त फिफाले गर्ने नै भयो र त्यस्तै गरी पनि राखेको छ। अस्ति भर्खर अब वर्ल्ड कप 2026मा हुँदैछ, पोस्टर निकाल्यो, क्रिस्टियानो रोनाल्डो जस्तो खतरा खेलाडीको चाहिँ त्यहाँ फोटै छैन क्या। अब त्यहाँ फोटो नभइसकेपछि क्रिस्टियानोको फ्यान्सहरूलाई त मनपर्ने कुरा आएन। त्यसपछि दनक हाने फिफालाई। दनक हानिसके पछाडि फिफाको को त्यो एडमिन, अब त्यसले हटायो त्यो फोटो, त्यो हटायो। हटाइसकिसके पछाडि अर्को एउटा फोटो हालेको छ, जुन चाहिँ त्यो 2022को वर्ल्ड कपमा के के भएको थियो त्यो कुरा झल्काउने खाले चाहिँ हाले। अब त्यो गर्न खोज्या के खासमा फिफाले? त्यहाँ रोनाल्डोको त फोटो छ, तर त्यो 2026लाई टार्गेट गरेर हाले हुनु पऱ्यो नि त। 22लाई टार्गेट गरेर चाहिँ किन हाले भन्ने कुरा मात्रै हो। अब कि चाहिँ जुन देशले पैसा खुवायो त्यो देशलाई 2022मा पेनाल्टी अब गिफ्ट गरे जस्तै 2026मा पनि यसरी गिफ्ट गर्छौँ भनेर देखाउन खोज्या हो कि? एउटै टिमको चारजना खेलाडी पनि छन्, अरू पनि छन्, होइन? अनि स्पेसल्ली चाहिँ रोनाल्डोलाई चाहिँ डिस हान्ने तरिकाले हाले। के हो फिफा, यो अलि बढी नै नाटक भयो जस्तो छ नि त। 2026मा पनि झ्याप झ्याप पैसा दिएकोलाई चाहिँ पेनाल्टी दिइहाल्ने हो।